लुम्बिनी प्रदेशमा पर्ने रूपन्देही जिल्ला, जसमा सुन्दर गाउँ बस्तीहरूले भरिएको गाउँपालिका हो रोहिणी गाउँपालिका। भगवान बुद्धको पावन जन्मभूमि लुम्बिनी र मावली गाउँ देवदह भएको पश्चिमाञ्चल विकास क्षेत्रको मूलद्वारको रूपमा रहेको रूपन्देही जिल्लाभित्र पर्ने रोहिणी गाउँपालिका वार्ड नम्बर 1 देखि 7 सम्ममा वार्ड नम्बर 3 धकधई पनि एक हो। यस वडाको पश्चिममा बसन्तपुर, पूर्वमा छिपागढ, उत्तरमा पटखोली र छिपागढ र दक्षिणमा पोखरभिण्डीले यस वडाको सिमानालाई छुट्याएको छ। साबिकका 6 गाउँ विकास समितिहरू धकधई, बगहा, पजरकट्टी, पोखरभिण्डी, छिपागढ र बोधवारलाई मिलाएर बनाइएको छ। यो गाउँपालिका समुद्र सतहदेखि करिब 92.1 मिटरको उचाइमा रहेको छ। यसैसँगै गाउँपालिकामा रहेका कृषि भूमिले गाउँपालिकालाई समृद्धि बनाउने र विकासलाई सकारात्मकतर्फ डोराइरहेका छन्। विगत लामो समयदेखि विद्यमान रहेका यस्ता समस्यालाई चिर्दै स्थानीय तहले स्थानीय तहका निर्वाचनबाट आएका जनप्रतिनिधि स्थानीय जनताको प्रत्यक्ष सहभागितामा विकासका कार्यलाई अघि बढाएका छन्।
नमस्कार। सर्वप्रथम जिम्मेवारी पाएदेखि हामीले स्थानीय ऐन अनुसार वडाले गर्नुपर्ने काम कर्तव्य दिएको अधिकार भित्र रही जनसमुदायको इच्छा माग अनुसारलाई पहिचान गरी विभिन्न टोलमा गई के कस्तो अवस्था छ त्यसअनुसार हामीले काम गर्दै आइरहेका छौँ। र मेरो वडामा भन्नुपर्दा विभिन्न टोलका बाटाघाटा नालासहितलाई मध्यनजर गरी हामीले काम गरेका छौँ र शिक्षा र स्वास्थ्य, सिँचाइ र स्वच्छ खानेपानीमा पनि विशेष ध्यान दिएका छौँ। र हामीले अब त्यो भन्नुपर्दा अब विभिन्न अब राजनीतिक दलहरूका कुरा आउँदाखेरि धेरै किसिमका कुराहरू आउँछ, तर हामीले आवश्यक कहाँ कहाँ के के छ त्यसैलाई पहिचान गरी विभिन्न जुन खाल्टाखुल्टी बाटाहरू थियो बाटाहरूलाई मर्मत र पिसिसी जडान गऱ्यौँ। सिँचाइको समस्या थियो, सिँचाइलाई हामीले बोरिङ जडान गर्न लगायौँ।
गाउँपालिका कार्यालय, वडा कार्यालयले गाउँपालिकाभित्र वडाभित्र सवारी साधन लिएर जान मिल्ने सडक बनाएको छ। सबै गाउँहरूलाई पालिकासँग सिधा जोड्दै 12 महिने सवारी साधन चलाउने सडक बनाउन लागि परेको छ। वडामा आएका सेवाग्राहीलाई सहज सरल तरिकाले सेवा दिइरहेको बताउनुहुन्छ वडा सचिव मनु केसी।
मेरो नाम मनु केसी, म रोहिणी गाउँपालिकाको वडा कार्यालय 3 को म वडा सचिव। हामीले अहिले यो वडाको कामहरू यो कोभिड-19 को उसले गर्दाखेरि पनि सामाजिक दूरी कायम गरेर उ गरेर अब सेवाग्राहीहरूलाई मास्क नलगाउनेलाई मास्क लगाइदिन्छौँ, सेनिटाइजर दिन्छौँ, त्यसरी हामीले कामहरू गर्दैछौँ। दैनिक प्रशासनिक कामहरू जस्तो अब राजस्व गर्ने भयो, मृत्यु, जन्म दर्ता, बिहा दर्ताहरू, यिनीहरू हामीले कामहरू गर्दैछौँ। अहिले हेर्नुहोस्, यो कोभिड उसले गर्दाखेरि हामीले एकदम सामाजिक दूरी कायम गरेछौँ। अगाडि हामीले ढोका बन्द गरेछौँ, पछाडिबाट हामीले ल्याउँछौँ, उ गर्छौँ, एकदम उ गरेर त्यही भएर पनि ढिलो हुन्छ कामहरू। हजुर, हाम्रो वडाको कामहरू पोहोर सालको पनि यो कोभिड-19 ले गर्दा थाँतिरहेको कामहरू पनि छन् अहिले हामीसँग होइन। त्यसमा अहिले हामीले गर्नुपर्ने काम यो किसानहरूलाई यो कीटनाशकहरू दिने यस्तोहरू दिनेछ। लक्ष्मीपुर कृषि सडकको मर्म सम्भार छ, अनि शुद्ध खानेपानीको हामीले त्यो ऊहरू गर्न छ, चेन परुवामा बनाउन छ हामीले त्यो बाटोहरू, अडेरिया टोलमा हामीले नालाहरू बनाउनु छ, आदि इत्यादि कामहरू हाम्रो थुप्रै छन् कामहरू। त्यस्तो समस्याहरू त अहिले भन्दा नि कोभिड-19ले गर्दाखेरि हाम्रो जति पनि हामीले योजनाको कामहरू गर्न पर्ने हो त्यो चाहिँ हामीलाई अप्ठ्यारो भइरहेछ। त्यति हो समस्याहरू त, अरू प्रशासनिक कामहरू त हाम्रो भइरहेछ, गरिरहेछौँ हामीले। त्यस्तो समस्या केही पनि छैन, हामी पुरुषभन्दा नि कम छैनौँ, हामीले राम्रोसित गरेछौँ, हाम्रो टिम राम्रो छ, सबैले मिलेर गरेछौँ, सजिलै छ कामहरू। त्यो मलाई सबै कामहरू सजिलो लागिरहेछ, मैले गरिरहेछु। मेरो म्याडमहरूले पनि मलाई एकदम सबै साथी म्याडमहरूले लगायत सरहरू सबैले मलाई मद्दत गर्नुभएको छ, सबैले मेरो सपोर्ट छ, ऊ छ, मलाई त्यस्तो केही गाह्रो भएको छैन। मेरो नयाँ फिल्ड, मेरो नयाँ ऊ भएर पनि मलाई एकदम सजिलो भइरहेछ। सेवाग्राहीलाई अब यस्तो कोभिड-19को उसले गर्दा उहाँहरू पनि धैर्यपूर्वक बसिदिनु पर्यो, आफ्नो पालो आएपछि गरिदिनु पर्यो, मास्क लाउनु पर्यो, सेनिटाइजर लाउनु पर्यो, सामाजिक दूरी उहाँहरूले पनि कायम गर्नु पर्यो, हामीले गरेको बुझ्नु पर्यो, ढिलो भयो भन्नु भएन यस्तो अवस्थामा उहाँहरूले पनि।
स्वास्थ्यका मापदण्ड अपनाई सामाजिक दूरी कायम गरी सेवाग्राहीलाई छिटो छरितो सेवा दिँदै आएको बताउनुहुन्छ।
नमस्कार, मेरो नाम चाहिँ सरस्वती खनाल। म चाहिँ रोहिणी गाउँपालिका 3 नम्बर वडा कार्यालयको कार्यालय सहायक कम्प्युटर राजस्व सबै हेर्छु मैले। म चाहिँ यहाँ काम गर्न थालेको गाविस छँदै हो, 5 वर्ष भयो अहिले हाल चाहिँ। सेवाग्राहीबाट प्रतिक्रिया भन्नुपर्दाखेरि अलि राजस्व धेरै भयो भन्ने प्रतिक्रिया आउँछ। प्रायः जसो हाम्रो बिक्रीको चार किल्लाहरू आय स्रोतहरूमा अलिकति राजस्व हामीलाई बढी भयो भन्नुहुन्छ, त्यस्तो प्रतिक्रियाहरू आउँछ। हाम्रो वडामा चाहिँ महिनामा सरदर अघिल्लो मङ्सिर महिनामा 1,79,000 समथिङ उठेको थियो। 2 लाखको हाराहारीमा उठ्छ हाम्रो राजस्व महिनामा। गुनासो प्रतिक्रिया उहाँ सेवाग्राहीहरूलाई सुरुमा थाहा हुन्न होइन। अनलाइनमा इन्ट्री गरेपछि सुरुमा अलिकति झन्झटिलो हुने नै हो, टाइम लाग्छ नै सबै इन्ट्री गर्दाखेरि। एकचोटि सुरुमा इन्ट्री गरिसकेपछि झन्झटिलो हुँदैन, त्यसपछि त सजिलो सहज हुन्छ, छिटो छरितो पनि हुन्छ। सुरुमा चाहिँ अलिकति झन्झटिलो नै हुन्छ हामीलाई पनि। हाम्रो चाहिँ बाहिर हलमै हामीले 2 मिटर 3 मिटरको दूरी कायम गरेर नै कुर्सी व्यवस्थापन गरेको छौँ। झ्यालबाट पालै पालो राजस्व सङ्कलनहरू भइरहेको छ।
भ्रमणका साथसाथै अन्तर जिल्लामा भएका महिला स्वास्थ्य स्वयंसेविकाहरूबीच अन्तर्क्रिया, सेवा आदान प्रदान, सेवा सुविधा लगायतका विषयमा अन्तर्क्रिया समेत गराइएको छ।
अब बुथ हुन्छ होइन, बुथमा चाहिँ अब 1000 रुपियाँ भयो, एउटा बुथमा 1000 रुपियाँ। जस्तै अब 6 जनाले चाहिँ यातायात खर्च 800 हुन्छ होइन, तपाईँको पनि त्यही होइन, सञ्चारको 3000।
अन्तर जिल्ला भ्रमणको क्रममा रोहिणी गाउँपालिका वार्ड नम्बर 3 का महिला स्वयंसेविकाहरूलाई वडाका वडा अध्यक्ष वीरबहादुर छेत्रीले भ्रमणको क्रममा आफै खाना बनाएर खुवाउनु भएको थियो।
अब भन्नुपर्दा अब वास्तविकमा अब जिम्मेवारीपूर्वक हाम्रो सम्पूर्ण स्वयंसेविका, उपाध्यक्षज्यू, हाम्रा वडा सदस्यज्यूहरूलाई यसो मिठो खाना खुवाइदिउँ भनेर मैले आफै लागेको छु। वर्षभर उहाँहरूले सेवा गर्नुहुन्छ, घुमी घुमी टोल टोल गाउँ गाउँमा सेवा भएर गर्नुहुन्छ। त्यही भएर आज मैले चाहिँ उहाँहरूको सेवा गर्न लागेको हो र एकदम मिठो हिजो पनि खाना मैले आफै बनाएँ, आज पनि उहाँहरूलाई एकदम मिठो शुद्ध शाकाहारी भोजन बनाएर खुवाउँदैछौँ।
रोहिणी गाउँपालिका वार्ड नम्बर 3 वडा कार्यालयबाट वार्ड नम्बर 3 मा भएका गर्भवती महिला दिदीबहिनीहरूलाई पोषणका खानेकुराहरू जस्तै अन्डा, हर्लिक्स लगायतका पौष्टिक खानेकुराहरू वितरण गरिएको छ।
हामीले सबैलाई समेटिरहेका छौँ। उहाँ पनि हाम्रो एउटा एक अङ्ग हुन्। हामी पनि आफ्नो आमाबाट जन्म लिएको किन नै उहाँहरूलाई पनि एउटा चाहिँ सम्मान गरौँ उहाँसँग सबैसँग एउटा समन्वय वातावरण बनाऊँ भनेर यसरी हामी चाहिँ लागि परेका छौँ। र अब टोल टोलमा चाहिँ हामीले कसरी जनचेतना जगाउने, कसरी विकासमा चाहिँ अगाडि बढ्ने, त्यसकारण केही रकम हामीले यता पनि खर्च गरौँ भनेर यसरी चाहिँ हामीले चाहिँ यो योजना समावेश गरेका हौँ। यो योजना हाम्रो वडा नम्बर 3 ले राखेको हो। वडा नम्बर 3 भित्रकै सम्पूर्ण महिलाहरूलाई जतिजना उहाँ गर्भवती महिला हुनुहुन्छ उहाँहरूलाई यकिन गरी उहाँको परिचय कार्ड लिएर जुन स्वास्थ्य चौकी या पिएचसीमा जुन डाक्टर साहबहरूले चेकअप गर्नुभएको छ त्यसैलाई एउटा आधार मानेर हामीले कार्य गरेको छौँ। र यो बजेट वडा नम्बर 3 को बजेट हो यो। अनि हामीले सबैलाई समेटिरहेका छौँ। उहाँ पनि हाम्रो एउटा एक अङ्ग हुन्। हामी पनि आफ्नो आमाबाट जन्म लिएको किन नै उहाँहरूलाई पनि एउटा चाहिँ सम्मान गरौँ, उहाँसँग सबैसँग एउटा समन्वय वातावरण बनाऊँ भनेर यसरी हामी चाहिँ लागि परेका छौँ। र अब टोल टोलमा चाहिँ हामीले कसरी जनचेतना जगाउने, कसरी विकासमा चाहिँ अगाडि बढ्ने, त्यसकारण केही रकम हामीले यता पनि खर्च गरौँ भनेर यसरी चाहिँ हामीले चाहिँ यो योजना समावेश गरेका हौँ।
वडाभित्र बसोबास गर्ने सबै वर्ग समुदायका व्यक्तिहरूले आफू आफ्नो अधिकारको प्रयोग गर्न सकुन् र कुनै पनि अवसरबाट वञ्चित हुन नपरोस् भन्नेमा वडा जनप्रतिनिधिहरू निकै सचेत भएर लागिपरेका छन्।
पहिलाभन्दा धेरै सुधार भएको छ र विकासमा हामी अगाडि छौँ। स्वास्थ्यको अवस्थामा हेर्नुपर्दा अब हामीले हाम्रो पिसी अन्तर्गत विभिन्न ठाउँबाट मानसिक बिमारीहरू पनि आउने गर्नुहुन्छ र उहाँहरूलाई हामीले वडाबाट विनियोजित बजेटबाट हामीले औषधि पनि फ्रीमा उपलब्ध गराउने गरेका छौँ र उहाँहरू सन्चो हुनुभएको छ र यसमा हामीहरू धेरै खुसी छौँ। स्वास्थ्यको अवस्था ठिक छ अहिले। सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, रोहिणी गाउँपालिकामा कार्यपालिकाको निर्णयअनुसार गाउँपालिकाको विनियोजित बजेटबाट सबै टिमले सहयोग गरी त्यहाँ एक्सरे मसिन, भिडियो एक्सरे र ल्याब प्याथोलोजीका सम्पूर्ण चेकअप त्यहाँ हामी भैरवादेखि हाम्रो रोहिणी 3 मा चाहिँ धेरै सुविधा छ र कम मूल्य उहाँहरूलाई लिई सेवा प्रदान गरिएको छ। अब शिक्षाको अवस्था म सामाजिक विकास संयोजकको नाताले भन्नुपर्दा शिक्षामा पहिलेभन्दा अहिले धेरै सुधार भएका छन् र शिक्षामा धेरै लगानी पनि भएको छ र शिक्षामा प्रगतिका खुड्किलाहरू पार गर्दै हामी अगाडि बढेका छौँ। र यो कोभिड-19ले गर्दाखेरि अलिकति पठन पाठनमा समस्याहरू आएका छन्, त्यो पनि एउटा गाउँ कार्यपालिकाले निर्णय गरी त्यसलाई हामीले सुचारू गरेका छौँ र दूरीलाई कायम गरी र मास्क लगाई सायद सेनिटाइज गरी त्यसरी पठन पाठन सुरु भइरहेको अवस्था छ। अब सुरुमा अब परासी झुङ्गाबाटै जाउँ। परासी झुङ्गामा हामीले अब भर्खरै नाला त्यहाँ तयार हुँदैछ र पिसिसी ढलान मेरो विचारले लगभग त्यहाँ 1800 मिटर जति हामीले 1600-1700 मिटर जति पिसिसी ढलान हाम्रो त्यहाँ भएको छ। त्यो परासी झुङ्गा टोल ठुलो छ। त्यसरी चाहिँ हामी र त्यसपछि कदमावामा लगभग सबै मिलाएर हामीले भन्दाखेरि 1800-1900 मिटर जति हामीले गरेका छौँ। कदमावामा मेरो विचारले लगभग 350 मिटर जति पिसिसी ढलान र परासी झुङ्गामा त्यही लगभग 550 मिटर जति र हाम्रो धकधई साबिक 5मा पुरै त्यहाँ कुनै पनि यस्तो बाटो छैन पिसिसी ढलान नभएको। र त्यसपछि हामीले भर्खरै वडा नम्बर 6मा 5 लाख विनियोजन गरेछौँ र चनपुर्मामा पनि हामीले बजेट पिसिसी ढलानको लागि 5 लाख राखेका छौँ।
र कदमावामा केही अधुरो काम बाँकी थियो, त्यसमा 8 लाख रुपियाँ हामीले पिसिसी ढलान विनियोजित गरेका छौँ। र लक्ष्मीपुरमा पनि लगभग त्यहाँ पहिला 150 मिटर जति पिसिसी ढलान भएको थियो र अहिले थप 70 मिटर त्यहाँ फेरि पिसिसी ढलान काम हुँदैछ। त्यसै गरी रामनगरमा हामीले चाहिँ सुरुमै केही रकम मन्दिरमा र बाटोमा पिचमा हामीले राखेका थियौँ। त्यसपछि हामीले प्रतिटोल, सिसनिया, बैकुण्ठपुरमा पनि पिसिसी ढलान काम भएको छ। र सिँचाइ भन्नुपर्दा लगभग 30वटा बोरिङ हामीले जडान गरेका छौँ। हामीले जडान खर्च दिएका छैनौँ, हामीले सिर्फ उहाँहरूलाई पाइपहरू उपलब्ध गराएका छौँ र स्वच्छ खानेपानी ह्यान्ड पाइपहरू हामी वितरण गरेका छौँ। र हामीले त्यो आर्सेनिकलाई बच्नबाट हामीले लगभग 200 फिट ह्यान्ड पाइपसहित हामीले उपलब्ध गराएका छौँ। र फरक व्यक्ति भएकाहरूलाई तालिम दिने र लक्षित लैङ्गिक हिंसामा परेकालाई तालिम दिने, त्यसकै हामीले महिला गर्भवतीहरूलाई यसै यसै किसिमका चाहिँ हामीले काम यस वडाबाट गरेका छौँ। अब चुनौतीहरू त धेरै छ। हामीले अब चुनावमा धेरै जनताको माझमा प्रतिबद्धता गरेका थियौँ, त्यो पुरा गर्न सकेका छैनौँ। चुनौतीहरू बाटोमा अब त्यो भित्री भित्री बाटो बनाउँदा बाटाहरू एकदम साँघुरो हुने, त्यसलाई अब यो अवस्थामा अलिक फराकिलो गर्नुपर्ने र हामीले भर्खरै परासी झुङ्गामा 6,65,000 रुपियाँ हामीले पिसिसी ढलान छुट्याएका थियौँ। एउटा हामीले लगभग 7 फिटको घर हामीले खाली गर्न लगायौँ र त्यो बाटो त्यहीँको समुदायले अहिले चाहिँ पिसिसी ढलान गरिसकेको छ। चुनौती धेरै छ। अब यो बाटो मात्रै बनाएर पुरा नहुँदो रहेछ। पानीको निकास गाउँबाट बाहिर निकाल्नको लागि धेरै समस्या छ। अब घरै भत्काउनु पर्ने अवस्था कहीँ कहीँ आउँछ, त्यो मापदण्ड अहिले चाहिँ पुरा गर्न सकिएको छैन। अब बिस्तारै बिस्तारै जनतामा जनचेतना जागेको छ र उहाँहरूले अब फराकिलो बनाऊँ भन्ने उहाँहरूको चाहना छ। आगामी कार्ययोजना अब हामी अहिले बनाएका छैनौँ, वास्तविक भन्दा अब हामी छलफल गर्छौँ र यो जुन हामीले विनियोजित बजेट गरेका छौँ, पहिले यसलाई हामीले छिटोभन्दा छिटो काम सम्पन्न गर्नुपर्नेछ, किनभने यो कोभिडको फेरि महामारीको सिर्जना हुँदैछ। यसबाट बचौँ र बचाउँको नारासहित हामीले विकास काम पनि अगाडि बढाउनु पर्ने छ र हामीले यो सबै चुनौती पार गर्दै अगाडि बढिराखेका छौँ। सम्पूर्णमा सर्वप्रथम नयाँ वर्षको शुभकामनासहित सम्पूर्ण जनसमुदायमा यस कोभिड-19बाट बचौँ र बचाउँको नारासहित हामी सम्पूर्ण उद्योगी, व्यापारी, शिक्षाप्रेमी, राजनैतिक दलका नेतृत्वहरू, समाजसेवी सबलाई आग्रह गर्दैछौँ, बचौँ र बचाउँ र जनचेतना जगाउँ र हाम्रो रोहिणी राम्रो बनाऊँ भन्दै सम्पूर्णमा हृदयदेखि नै उहाँहरूलाई आभार र धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, त्यस्तै रोहिणी गाउँपालिकाको विशेष गरी वार्ड नम्बर 3 को स्वास्थ्य अवस्थाबारे पनि जानकारी लिएका छौँ। स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्छ रोहिणी गाउँपालिका स्वास्थ्य प्रमुख रामनिवास चौधरी।
स्वास्थ्यको अवस्था त अहिले राम्रै छ। सबै सेवाहरू हामी प्राथमिक स्वास्थ्य केन्द्र मार्फत दिइराखेका छौँ र स्वास्थ्य कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ र एम्बुलेन्स पनि सञ्चालन भइराखेको छ। स्वास्थ्य
वडाभित्र बसोबास गर्ने सबै वर्ग समुदायका व्यक्तिहरूले आफू आफ्नो अधिकारको प्रयोग गर्न सकुन् र कुनै पनि अवसरबाट वञ्चित हुन नपरोस् भन्नेमा वडा जनप्रतिनिधिहरू निकै सचेत भएर लागि परेका छन्।
वडाभित्र भएका विकास निर्माणका कामलाई वडा अध्यक्षको समूह गई कामको अनुगमन समेत गरिएको छ।
के अस्पताल भी हमरे यहाँ संचालन करौले बाटी। एक नाते सर्वप्रथम हम मेयर साहब के ये ऐसा दृष्टि हो, यदि आँखा घूम बेकार रही, चाहे जितना संपत्ति रही, संपत्ति काम में नहीं आई। एक ना
वडा कार्यालयले फरक व्यक्तिहरूका लागि अभिमुखीकरण कार्यक्रम तथा सम्मान कार्यक्रम समेत गरेको छ।
ये अनुरोध बा कि तनिको सा भी नहीं हिचकिचाई जाए। एक ठो यह कमिटी गठन भइल बा, फरक फरक व्यक्ति जौन बाटा हमन के दाजू भाई दीदी बहिनी एकदम धैर्य धारण से जौन आज ये प्रशिक्षक लोग आप लोगों के प्रशिक्षण दिए हैं बताइए, हम आप लोगों के सदैव तैयार बाटी, आप लोगों के साथ में बाटी। और हमरे आते जाते आपसे हमरे पहले कह दिली, आते जाते खर्च भी हमन के रखले बाटी। और आए वाला दिन में हमरे नया नया एक योजना ले आवे के हमन के विचार बा। वो विचार से कैसे आप लोगन के प्रगति उन्नति कैसे काम में बिजी होल जाई। अब फिर आए वाला आज हम अध्यक्ष जी से यह कहल चाहती हमन के जे अपांग समिति के बाद आए वाला दिन में आप लोगन के बुला के एक ठू घर में जौने कुछ काम कैले से आय आर्जन हो, वह तरीका से एक ठू तालीम के व्यवस्था हमरे दिया जाए।
एकदम राम्रो, ताली बजाउनुहोस्।
टोल टोल में एक ठू व्यवस्था हम कराई। एकरे लिए जोन बजट के रही वो बजट के हम 78-79 में हम बजट का बोले विनियोजन करम। काहे से आप लोग एकदम हम देखा थी क्यों बैकुंठपुर से आइल बा, क्यों प्राची जुंगा, क्यों लक्ष्मी नगर, ये जो टोल टोल में भले में एक समूह गठन कइल जा। आप लोग समूह से का होई, हर काम में आप लोगन के सहजता रही, सहज वातावरण सृजना होई। एक आपन में जौन माया संबंध रही वो और रही। जैसे वो का है, जब एक चीन जान भइले के बाद लहू फलाने से भी फोन कराओ, फलाने से संपर्क कराओ, का आइल बा का नहीं आइल बा, यह तरीका से एक वातावरण सृजना करे के पड़ल। हमरे वड़ा से भरपूर आप लोगन के सहयोग रही। और गाँव पालिका में कार्यपालिका जौन सदस्य हमन के कमेटी के बाटे, हमन के उपाध्यक्ष जी यही बाटे, हर समय हर अवस्था में सहयोग के लिए हरदम तत्पर रहन। वैसे हमन के गाँव पालिका अध्यक्ष जी बाटे, वहाँ भी घचघचवा पड़ल। जैसे क्यों कहीं अपांग एकदम पैरालाइसिस हो गई बा, क्यों चल नहीं पावत बा, वो आप लोगन के एक निर्णय से का बा व्हील चेयर के व्यवस्था करे बा कि और कोनो चीज़ के व्यवस्था करे बा। यह तरीका से एक नया योजना आप लोग जब पेश कल जाई वो अनुसार से हमन के वो भी पेश कल जाई और वड़ा से जौन सहयोग रही तो वो अनुसार से हमरे कल जाई। हम संपूर्ण के अभिनंदन करत फिर आए।
पालिका अध्यक्ष युवा हृदय सम्राट श्री सनोज कुमार यादवज्यूलाई प्रमुख अतिथिको रूपमा